प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जोखिमयुक्त जीवन गुजार्दै चितवनका हात्ती रेखदेख गर्ने माउते, अवकाशपछि रित्तै घर फर्कनु पर्ने चिन्ता। 3 मिटर सडक भाँसिदा तातोपानी नाका 3 दिनदेखि ठप्प, चीनतर्फ हिँडेका 30 कन्टेनर अलपत्र। बजेट योजना बनाउन स्थानीय तहसँग समन्वय गर्दै लुम्बिनी सरकार, प्रत्यक्ष असर पार्ने कार्यक्रम सञ्चालन गर्न विज्ञको सुझाव। र गण्डकी सभ्यता जोगाउन जनप्रतिनिधिहरु एकजुट, संघीय सरकारका योजनाको विपक्षमा 10 स्थानीय तह। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक भोजपुरमा सम्पन्न अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कपको उपाधि एपीएफले जित्यो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। निर्माणाधीन मुगलिन नागढुङ्गा सडकको नागढुङ्गा पिपला मोड खण्ड वैशाख 22 गतेदेखि आंशिक रूपमा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन नागढुङ्गा सडक खण्ड अन्तर्गत त्रिभुवन राजपथको पिपला मोड क्षेत्रमा सडक निर्माण र सुधार गर्न भन्दै 22 गतेदेखि वैशाख 31 गतेसम्म दैनिक राति 11 बजेदेखि बिहान 3 बजेसम्म सो क्षेत्रमा सवारी आवागमन बन्द हुने बताइएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिकाले नगरसभा गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। नगरका मेयर कालुमान लामाले आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम प्रस्तुत गर्दै भौतिक पूर्वाधार वर्षको रूपमा घोषणा समेत गर्नुभएको हो। 212 टोल विकास संस्थाहरूमा छलफल सहित ल्याइएको नीति तथा कार्यक्रमले सबै टोल विकास संस्थाहरूमा योजना वितरण गर्ने भएको छ। कर्मचारी समायोजन, चालु खर्च घटाउने नीति अवलम्बन गरिएको छ। नीति तथा कार्यक्रम ल्याउने चौदण्डी गढी नगरपालिका पहिलो स्थानीय तह पनि हो। बागलुङका किसानले खेती गर्न र बाली काट्नको लागि आधुनिक यन्त्रप्रति आकर्षित हुन थालेका छन्। बागलुङका किसानले थ्रेसर मसिनबाट गहुँ बाली काट्ने र झाट्ने काम गरिरहेका छन्। जनशक्ति कम लाग्ने र छिटो छरितो गहुँ चुट्न सकिने भएपछि किसानले यसको प्रयोग गरेका हुन्। यहाँका कृषकलाई धान र गहुँ चुट्ने, खेत जोत्ने मेसिन लगाएका अत्याधुनिक प्रविधिहरू कृषि ज्ञान केन्द्रले अनुदानमा उपलब्ध समेत गराउँदै आएको छ। धादिङको ज्वालामुखीमा बृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। ज्वालामुखी गाउँपालिकासँगको सहकार्यमा Rotary Club of Narayani mid टाउनको आयोजनामा चितवनको मौलाकालिका र धादिङ अस्पतालको प्राविधिक सहयोगमा शिविर भएको हो। ज्वालामुखी गाउँपालिकाको मैदीमा आयोजित बृहत निशुल्क स्वास्थ्य शिविरमा हाड जोर्नी, नाक, कान, घाँटी, स्त्री तथा प्रसुति, बाल रोग, डेन्टल र जनरल फिजिसियन सम्बन्धी बिरामीको जाँच गरिएको थियो। पाँचथरको फालेलुङ गाउँपालिकामा आयोजना हुने सार्वजनिक कार्यक्रमसँगै जात्रा महोत्सवमा आयातित माला, खादा र ब्याज प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय भएको छ। आयातित प्लास्टिक जन्य सत्कार र सजावटका सामग्रीले अर्थतन्त्र बाहिरका साथै मानव स्वास्थ्य र प्रकृतिमा नकारात्मक प्रभाव पर्ने भन्दै गाउँपालिकाले यस्तो निर्णय गरेको जनाएको छ। हामीसँग बाँकी नै छन्। भोजपुरमा सम्पन्न अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कपको उपाधि एपीएफलाई चर्च बोइज 4-0ले पराजित। र बजेट योजना बनाउन स्थानीय तहसँग समन्वय गर्दै लुम्बिनी सरकार, प्रत्यक्ष असर पार्ने कार्यक्रम सञ्चालन गर्न विज्ञको सुझाव।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आरक्षीय तथा निकुञ्जका हात्तीको रेखदेखमा खटिने माउतीहरूको जीवनको अधिकांश समय हात्तीसँग जंगलमै बित्छ। भीमकाय शरीर भएको हात्तीलाई नियन्त्रणमा राखेर जंगलमा जीवन बिताउने माउतीहरूको पेसा जति जोखिमयुक्त छ, जागिरपछिको उनीहरूको जीवन त्यो भन्दा पनि बढी दर्दनाक छ।
चितवन राष्ट्रिय निकुञ्जको सौराहा खोडसर स्थित यो हात्ती प्रजनन तथा तालिम केन्द्र हो। यहाँ हरेक दिन बिहानै जङ्गलबाट हरियो घाँस ल्याउने र त्यसमा कालो सक्खर र धान हालेर हात्तीले असाध्यै मन पराउने मिठो परिकार बनाइन्छ। हात्तीको खाना बनाउन केही कर्मचारीहरू खटिने गर्छन्। उनीहरूको दैनिकी नै हात्तीको स्याहार सुसारमा बित्ने गर्छ।
चितवन बद्रेनीका रति महतो, जसले 2059 सालमा श्रेणीविहीन पछुवा पदमा करार सेवामा प्रवेश गर्नुभएको थियो, जसले हात्तीलाई नियन्त्रणमा राखी निकुञ्जको सेवामा खटिँदै जोखिमयुक्त जीवन बिताउन थालेको ठ्याक्कै 22 वर्ष पुग्यो। तर अहिले पनि श्रेणीविहीन पछुवा पदमा नै करार सेवामा रहनु पर्दाको पीडाले महतोलाई सताउने गरेको छ।
जङ्गलमा अब बाघ पनि आक्रमण गर्यो। यस्तो यस्तो समस्या, धेरै समस्या छ। तैपनि यस्तो अब सरकारले थाहै अब खुलाएन। अब एकचोटि यही संस्थामा अब गर्दा गर्दा उमेर गइसक्यो।
रति महतो जस्तै जागिरका सुरुवाती दिनहरूको थालनी गर्नुभएको थियो बारा फतेपुरका गोपाल चौधरीले पनि। उहाँको कथा पनि उस्तै छ। जागिर प्रवेश गर्दा बलिया बाङ्गा गोपाल हात्तीका लागि घाँस काट्न रुखमा चढेको बेला लडेर शारीरिक रूपमा अशक्त हुन पुग्नुभयो। जीवन र जवानी हात्तीसँग बिताएका चौधरी अवकाशपछि रित्तै घर जानुपर्ने अवस्थाले चिन्तित हुनुहुन्छ।
काम गरेको 22 वर्ष भयो। यही कामको सिलसिलामा रुख चढ्दाखेरि अपाङ्ग पनि भयो। अब अहिलेको सरकार हामीलाई यसो अब थाहै त गराउन पक्कै सक्दैन, तर जाने बेला केही राहत गरिदिएको भए सायद राम्रो हुन्थ्यो।
चितवन राष्ट्रिय निकुञ्जमा जम्मा 56वटा हात्तीहरू छन्। तीमध्ये 31वटा भाले र 25वटा पोथी हात्ती छन्। हात्ती प्रजनन केन्द्रमा भने 9वटा माउ हात्तीहरू छन् भने यिनले जन्माएका बच्चाहरू 10वटा छन्। एउटा हात्तीमाथि एक एक जनाको दरले माउते, पछुवा र फनैत गरी कुल 3 जनाको दरबन्दी हुन्छ। 50वटा हात्तीको दरबन्दी भएको चितवन राष्ट्रिय निकुञ्जमा 50 माउते, 50 पछुवा र 50 फनैत छन्। 2059 सालदेखि सरकारले ती पदहरूमा स्थायी दरबन्दी खुला नगर्दा सबै करारमै छन्।
माहुत अलि थाईमा बीचबीचमा खुल्ने गरेको छन् र पछुवा फनै पटक्कै नखुलेको हुनाले उहाँहरूको उमेर पनि नाङ्ग्यो। 59 सालदेखि आजसम्म 22 वर्ष भइसक्यो जागिर अवधि गरेको र जान बेलामा केही सुख सुविधा केही प्याकेज पनि नसुविधा भएको हुनाले उहाँहरूले लाई पनि कि स्वत लोकसेवा आयोगबाट स्वत थाहै हुने गरी एकचोटिको लागि भइदियो भने।
नेपालभरिका आरक्ष तथा निकुञ्जमा कार्यरत माउते, पछुवा र फनैतको समस्या उस्तै छ। आफ्नो कलाकौशल र क्षमताको प्रयोग गर्दै भीमकाय हात्तीलाई आफ्नो नियन्त्रणमा राखेर अन्य वन्यजन्तुको संरक्षण र व्यवस्थापनसँगै निकुञ्जभित्र परिआएको सम्पूर्ण कामकाजमा यी दर्जाका कर्मचारीहरूले हात्तीको उपयोग गर्छन्। तर हात्तीसँग जङ्गलमा काम गर्दा कहिलेकाहीँ बाघ जस्ता जङ्गली जनावरको आक्रमणमा पर्ने र कहिलेकाहीँ आफ्नै हात्ती पनि नियन्त्रण बाहिर जाँदा अङ्गभङ्ग पार्नुका साथै ज्यान समेत लिने गरेको छ। हात्तीहरूमा तल्लो दर्जादेखि लिएर माथिल्लो दर्जाका कर्मचारीहरू पनि चढ्छन्, घुम्छन्, रमाउँछन्, तर हात्ती प्रजनन केन्द्रमा हात्तीलाई हुर्काउने अथवा जङ्गल घुमाउने यहाँका माउते, पछुवा वा फनैतहरूको पीडालाई कसैले बुझ्दैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, चितवन, सौराहा।
अरनिको राजमार्गको भोटेकोशी गाउँपालिका 2 कोप्लाङमा 3 मिटर सडक भाँसिँदा तातोपानी नाका 3 दिनदेखि ठप्प छ। चीनबाट फलफूल, लत्ता कपडा र कृषि सामग्री बोकेर आएका करिब 20 कन्टेनर 3 दिनदेखि अड्किएका छन्। यातायात अवरुद्ध हुँदा चीनतर्फ सामान लिन हिँडेका 30वटा जति कन्टेनर तातोपानीको 10 किलो र लिपिङ बजार क्षेत्रमा रोकिएको तातोपानी भन्सार प्रमुख कमल प्रसाद भट्टराईले बताउनुभयो। सडकको अवरोधले आयात ठप्प हुँदा दैनिक राजस्व सङ्कलनमा पनि असर परेको छ। 2 दिनदेखि सडक विभागले अन्य ठाउँको माटो ल्याएर सडक मर्मतको काम गरिरहेको छ, तर भाँसिने क्रम जारी रहेकाले ठूला भारका सवारी साधन चलाउन नसकिएको भोटेकोशी गाउँपालिकाका प्रमुख पासाङ नोर्पु शेर्पाले जानकारी दिनुभयो। अवस्था हेर्दा अझै 3-4 दिन सडक सञ्चालनमा आउन नसक्ने अवस्था देखिन्छ। यसैबीच खासाबाट तातोपानी भन्सार जाँदै गरेको नयाँ विद्युतीय कार भाँसिएको सडकबाट भोटेकोशी नदीमा खस्दा एकजना गम्भीर घाइते भएका छन्। घाइतेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। जोखिमपूर्ण सडकबाट कार ल्याउँदा शुक्रबार बेलुका कार भोटेकोशीमा खसेको हो। लुम्बिनी प्रदेश सरकारले आगामी वर्षको बजेट योजना बनाउन स्थानीय तहसँग समन्वय थालेको छ, तर प्रदेशको कृषि मन्त्रालयले 35% बजेट घटाएर योजना बनाउन भनेपछि स्थानीय सरकार र किसान अन्यलमा रहेका छन्।
बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पालना गर्दै अहिले 12वटै जिल्लाका स्थानीय तहसँग प्रदेश मातहतका कार्यालयले आगामी वर्षको योजना बनाउन समन्वय थालेका हुन्।
कार्यक्रमहरू नदोहोरिने गरी सीमित बजेट सिलिङको बिचमा कार्यक्रम गर्नुपर्ने अवस्था रहेको छ। त्यसको लागि उत्पादन र उत्पादकत्व बढाउने किसिमका कार्यक्रमहरूलाई हामीले फोकस गरेका छौँ। थोरै भन्दाखेरि धेरैभन्दा धेरै रोजगारी सिर्जना हुने किसिमका कार्यक्रमहरूलाई फोकस गरेर अगाडि बढिरहेका छौँ।
वितरणका मुख्य कार्यक्रमहरू जस्तो घाँसको कुराहरू भए, घाँसको बिउ, त्यसपछि च्यापकटरका कुराहरू भए, ती चाहिँ सम्बन्धित चाहिँ स्थानीय तहबाट हुने र हामीले गर्नुपर्ने काम कर्तव्य अधिकारको कुराहरू उहाँले खुलेरै बताउनु भएको छ। हामीले प्रायोरिटी दिनुपर्ने भनेको पशु स्वास्थ्यका कुराहरू र त्यसमा गएर विशेष गरेर चाहिँ खोप कार्यक्रम, नियमित जुन खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, त्यो चाहिँ विज्ञ केन्द्रले चाहिँ अग्रणी भूमिका लिएर चाहिँ काम गर्न उहाँले अनुरोध गर्नुभएको छ। त्यसको लागि हामी पक्कै पनि पहल गर्छौँ।
बरु हामी लजिस्टिक हामीले नै तिर्छौँ, किन्छौँ, अनि भ्याक्सिन लगाएको पैसा पनि पालिकाबाटै तिर्छौँ, तर भ्याक्सिन सही तरिकाले चाहिँ उपलब्ध गराइदिन पर्यो। यदि तपाईँहरूले निशुल्क रूपमा उपलब्ध गराउन सक्नुहुन्न भने बजारमा चाहिँ प्रशस्त रूपमा चाहिँ तपाईँहरूले उपलब्ध गराइदिन पर्यो।
किसानले भने कार्यक्रमहरू दोहोरिरहँदा खाँचो परेका क्षेत्रमा लगानी नभएको गुनासो गरेका छन्। लुम्बिनी प्रदेश अहिले दुध उत्पादनमा आत्मनिर्भर बनेको छ। मासु र माछा उत्पादनमा पनि प्रगति देखिएको छ। तर पशु स्वास्थ्य, पोषण र तालिममा लगानी घटिरहँदा यो प्रगति टिकाउ नहुने चिन्ता किसानको छ।
कृषि क्षेत्रका यावत समस्याहरूको पहिचान गरेर कृषकहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ प्रोटेक्सन गर्नुपर्ने हो। किसानका समस्याहरू के छन्, त्यहाँनिर चाहिँ किसानका चाहिँ रोग व्याधिका कुराहरू, किसानको चाहिँ सम्बन्धित क्षेत्रका किसान अनुसारको चाहिँ माटो परीक्षणका के कुराहरू, उत्पादनमा लागेका किसानहरूको लागि उनीहरूको बजारीकरणको कुरा, उनीहरूलाई चाहिँ अरू साइड सपोर्टको कुरा आदि इत्यादि कुराहरूमा प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ राज्यले चारैतिरबाट कस्दै कस्दै लगेको अवस्था छ।
मुर्रा शोध केन्द्रमा अहिले जर्सी गाई, होलिस्टन गाई बराबरका मुर्रा भैँसी आएछन्। त्यसको लागि शोध केन्द्र स्थापना गर्नको लागि म प्राप्त पाइयोस्, राम्रो नसलमा जाऊँ। अब 10वटा पाल्नेमा 5वटा पारेर धेरै दुध उत्पादन गर्ने नसल सुधार गर्न र योगदान पुर्याउनुहुन्छ भन्ने म पूर्ण आशावादी त्यही छु।
सङ्घले पनि त्यसैमा पैसा हाल्ने, प्रदेशले पनि हाल्ने, स्थानीय तहले नै हाल्ने जुन गरिरहेको छ, यसलाई पनि फरक फरक गरेर स्थानीय तहले गरे के के गर्ने, प्रदेशले गरे के के गर्ने र सङ्घले के गर्ने भनेर त्यसलाई अलग अलग छुट्याइदियो भने।
तल्लो तहबाटै कार्यक्रम प्राथमिकता अनुसार छनौट गर्नुपर्ने, दोहोरिएका योजना हटाउनुपर्ने, साना तर प्रत्यक्ष असर पार्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने, अनुगमन र मूल्याङ्कनमा जोड दिए कार्यक्रम प्रभावकारी हुने विज्ञहरूको भनाइ छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी सभ्यता बचाउन काली गण्डकी नदी तटीय क्षेत्रमा गर्ने पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका जनप्रतिनिधि एकजुट भएका छन्। 10 स्थानीय तहका जनप्रतिनिधि पाल्पाको रम्भा गाउँपालिका उत्तर बाहिनीमा भेला भई सरकारले काली गण्डकी डाइभर्सन परियोजना, काली गण्डकी जलाशययुक्त जलविद्युत आयोजना, उपल्लो काली गण्डकी आयोजना जस्ता परियोजना अघि बढाउँदा तल्लो तटीय क्षेत्रमा जलसङ्कट निम्तने र सम्पदा क्षेत्रको विनाश हुने निष्कर्ष निकालेका हुन्।
सरकारले अघि सारेका विकास परियोजनाले कालीगण्डकी नदीलाई आफ्नै जीवन्त प्राकृतिक प्रवाहबाट विमुख पार्ने र यसको ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व नष्ट पार्ने जोखिम बढेको स्थानीय तहका जनप्रतिनिधिको निष्कर्ष छ। कालीगण्डकी नदी तटीय क्षेत्रमा पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका 10वटै पालिकाका जनप्रतिनिधिले निकट भविष्यमा जलसङ्कट, जैविक विविधता ह्रास र भौगोलिक परिवर्तन निम्तिने खतरा देखेका छन्। कालीगण्डकी नदीमाथि विकासका नाममा खेलवाड भइरहेको उनीहरूको निष्कर्ष छ। कालीगण्डकी नदीको माथिल्लो क्षेत्रका साथै रामदीदेखि देवघाटसम्म बसोबास गर्नेहरूको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई नष्ट गर्ने जोखिम बढिरहेको उनीहरूको निष्कर्ष छ। 4 जिल्लाका 10 स्थानीय तह सरकारले अघि सारेका परियोजनाको विपक्षमा उभिएका छन्।
मूल्य चुकाउनु परे पनि, चाहे हामीले भनेका छौँ, चाहे त्यो राजनीतिक छोड्न परे पनि, ज्यानको आहुति दिन परे पनि, जुनसुकै बलिदानी दिन परे पनि रामपुर नगरपालिका तयार छ भनेर हामीले पटक पटक चाहिँ हाम्रा कुराहरू राखिसकेका छौँ।
कालीगण्डकीको तटीय क्षेत्रमा विभिन्न धाम, घाट र तीर्थस्थल छन्। हिन्दूहरूको पवित्र धाम रिडी र मुक्तिनाथ यही नदी किनारमा पर्छ।
नदीको पर्यावरण, धार्मिक अस्तित्व, पर्यटन विकास, सभ्यता जोगाउनु पर्नेमा उनीहरूको जोड छ।
यो एउटा ऐतिहासिक धार्मिक दृष्टिकोणले यो डाइभर्सन गर्न हुँदैन, हामी दिँदैनौँ। यसर्थ हामीले यो पनि एउटा कारण अगाडि सारेका छौँ भने अर्को कुरो, जब डाइभर्सन हुन्छ, डाइभर्सन पछि यो क्षेत्र मरुभूमि तुल्य हुने, यस क्षेत्रका आदरणीय महानुभावहरूले खानेपानी सिँचाइका यी विभिन्न कुराहरू लोप भएर जाने, जैविक जीव जन्तुहरू नष्ट भएर जाने, यी विविध कारणले गर्दा यो क्षेत्रलाई हामीले यो डाइभर्सन गर्न हुँदैन। यसको आम्दानीका स्रोतहरू थुप्रै छन्।
पाल्पाको रम्बा गाउँपालिका 3 पिपलडाँडाको निकीचौरमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनाउ गाउँपालिकाको दोभानमा पानी खसाल्ने संघीय सरकारको योजना छ। पाल्पाको रामदी क्षेत्रमा गरिने कालीगण्डकी डाइभर्सनका लागि मात्र सरकारले 18 अर्ब 48 करोड र हाइड्रो पावरमा 21 अर्ब 62 करोड लाग्ने प्रारम्भिक अनुमानसहित विस्तृत परियोजना प्रतिवेदन तयारीको काम अघि बढाएको छ। तर तल्लो तटीय क्षेत्रका बासिन्दाले यसको विरोध गर्दै आएका छन्।
कालीगण्डकी तल्लो तटीय क्षेत्रमा नै लाखौँ हेक्टर अहिले भनिएको चाहिँ रूपन्देही कपिलवस्तुको थोरै जग्गाभन्दा त्योभन्दा 2 गुणा 3 गुणा जग्गा त कालीगण्डकी तल्लो तटीय क्षेत्रमै भूमि सिँचाइको अभावमा छ। त्यसैले राज्यले कसैलाई पक्षपात गर्न मिल्दैन, अन्याय गर्न मिल्दैन। यो पहिलो अधिकार स्थानीय क्षेत्रको अधिकार हुन्छ।
कालीगण्डकी करिडोरले चीन र भारतलाई जोडेको छ। कालीगण्डकी नदी मुस्ताङको लोमान्थाङ, जोमसोङ, म्याग्दीको बेनी, बागलुङ, पर्वतको कुस्मा, फलेवास, सेतीबेनी, स्याङ्जाको मिर्मी, गुल्मीको रुद्रबेनी, रिडी, पाल्पा र स्याङ्जाको सीमा रामदी, केलादी, तनहुँ र पूर्वी नवलपरासीको घुमाउरे हुँदै देवघाट पुगेर त्रिशुलीमा मिसिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, उत्तर वाहिनी, पाल्पा।
आठौं अन्तर्राष्ट्रिय आमन्त्रित mayor Bhojpur gold cup football प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल नेपाल एपीएफले उचालेको छ। आज सम्पन्न फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन चर्च बोइज युनाइटेडलाई 4-0 गोल अन्तरले हराउँदै एपीएफ विजेता बनेको हो। शनिबार सम्पन्न फाइनल खेलको 17 मिनेटमा एपीएफका विशाल स्याङतानले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाए। दोस्रो हाफको 64 मिनेटमा एपीएफका समीराज थोकरले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। त्यस्तै खेलको 75 मिनेटमा एपीएफका अनिस महर्जन र 81 मिनेटमा एपीएफका बीके तामाङले गोल थप्दै टोलीको जित सुनिश्चित गरे। केही सुन्दर अवसर पाए पनि चर्च बोइजले गोल गर्न नसक्दा लज्जास्पद हारबाट जोगिन सकेन। जितसँगै विजेता एपीएफले 5 लाख नगद प्राप्त गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।